धन्यवाद। हाम्रो रेडियो समाचारमा यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। अहिले हाम्रो स्टुडियोको घडीमा ठ्याक्कै दिउँसोको 1 बजेर खै कति मिनट गएछ मलाई पनि थाहा भएन। सुरुमा प्रमुख समाचार हामी सुन्नेछौँ। आज राति करिब 2 बजे कोशी नदीमा भीषण आगलागी भएको छ। पूर्वी पहाडको पखेरी भन्ज्याङमा लामखुट्टे र मोटरसाइकलको ठक्कर, हात्ती र कमिला बीचमा घमासान झगडा, साथमा हानाहान पनि। अमेरिकाको वासिङटन डिसीमा एक होटलमा चियामा डुबेर 7 झिङ्गाहरूको मृत्यु। दक्षिण अफ्रिकामा बिजुली चम्कदा एक कुकुर ठाउँको ठाउँ बेहोस। साथमा सुन्नुहोस् पुरा समाचार। अहिले हाम्रो लाइभ क्रिसमस कार्यक्रममा अहिलेसम्म भजन र गीत नाटकहरू हेरिसक्नु भएछ, साथै नाच र गीतहरू बाँकी नै छ। धैर्य गर्न हुन अनुरोध गर्दछु। साथैमा अन्तमा क्रिसमस उपहार र स्वादिष्ट भोजन ग्रहण नगरी जानुभयो भने चाहिँ यो समाचार वाचक रिसाउनेछ। अब समाचार पुरा सुन्नुहोस्। आज राति करिब 2 बजे कोशी नदीमा भीषण आगलागी भएको छ। नदीको छेउमा रहेको भैँसीको गोठमा कुडो पकाउने क्रममा ग्यास सिलिन्डरमा आगो बल्दा डरले उक्त सिलिन्डरलाई एक औरत मान्छेले कोशी नदीमा फ्याँकेकोले आगलागी भएको थियो। आगलागीको कारण ठुलो धनजनको क्षति हुन गएको छ भने विभिन्न माछाहरू विस्थापित भई पाखाका रुखहरूमा चढेका छन्। पूर्वी पहाडको पखेरी भन्ज्याङमा लामखुट्टे र मोटरसाइकल ठक्कर भएको छ। को 1 ख 3342 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आइरहेको लामखुट्टे 1 नम्बर गोलाइमा ठोकिँदा घटनास्थलमा मृत्यु भएको छ भने मोटरसाइकल र चालक दुवै घाइते भएका छन्। घाइतेलाई उपचारको लागि चालकलाई ग्यारेज मोटरसाइकललाई क्षेत्रीय अस्पतालमा पुर्याएका छन्। लामखुट्टेलाई भने पोस्टमार्टमको लागि घटनास्थलमा नै छाडिदिएका छन्। ओलाङचुङ कुलाको खोला नजिकै जङ्गलमा हात्ती र कमिलाबीच झगडा हुँदा घमासान हानाहान भएको छ। हाम्रा हिमाली संवाददाता हिउँवाला कालीकोटेले बताएअनुसार हात्ती लमक लमक रम्किरहेको बेला कमिला भने भट्टी पसलबाट 3 पाने चढाएर आइरहेको बेला हात्तीले ठुलो स्वरमा कराउँदा तर्सिएर कमिलाले हात्तीलाई हतियार प्रहार गरेको थियो। हात्तीलाई चोट लागेको छ भने कमिलालाई स्थानीय प्रहरीले नियन्त्रणमा लिएको छ। अब विदेशी समाचार। अमेरिकाको वासिङटन डिसी एक होटलमा चियामा डुबेर 7 झिङ्गाहरूको मृत्यु भएको छ। स्थानीय अधिकारीहरू खैरे अमेरिकीहरूले जनाएअनुसार उक्त झिङ्गा भोकले खानाको खोजीमा उड्दै थिए, सोही क्रममा चियाको ग्लासमा पुगेर चिया पिउँदा डुबेको थियो। मृत्यु भएको 7 झिङ्गाहरूलाई हात्तीको जस्तो सुँड भएको डोजर र भ्याकुले निकाल्ने प्रयास भइरहेको छ। अझै बाँकी नै छ विदेशी समाचार। साउथ अफ्रिकाको जिम्बाब्वेको सोमाभुला गाउँमा भएको बिजुली गाउँमा आकाशमा बिजुली चम्कदा एक कुकुर बेहोस भएका छन्। टन्टलपुर घाम लागिरहेको बेला आकाशबाट बिजुली चम्कदा उक्त कुकुर बेहोस हुन पुगेको थियो। कुकुरका घरधनीले बताएअनुसार केही दिन अघि त्यस कुकुरलाई हामीले अगुल्ठोले हानेर कुटेको थियौँ, सोही कारण बिजुली चम्कदा पनि बेहोस भएको जनाएको छ। उक्त कुकुरलाई उपचारको लागि एउटा टहरोमा बाँधेर राखेको छ। अब सुन्नुहोस् खेलकुद समाचार। हालै जारी भइरहेको देशव्यापी म्याराथन दौड प्रतियोगितामा जङ्गली कछुवा र घरपालतु पन्छी हाँस क्रमशः पहिलो र दोस्रो भएका छन्। हाम्रा सहकर्मी खरायो सिंह कछुवाका अनुसार उक्त देशव्यापी म्याराथन दौड प्रतियोगितामा गाई, गोरु, भैँसी, हात्ती, घोडा, चितुवा, बिरालो, कुकुर लगायत हाँस र कछुवाको पनि सहभागिता भएको थियो। दौडमा 15 किलोमिटर दूरी रहेको थियो। सहभागी प्रतिस्पर्धीहरूमध्ये हाँसलाई पछि पार्दै कछुवाले पहिलो स्थानको पुरस्कार जितेको छ। साथै खेलकुद अझै बाँकी। हिजो सम्पन्न नेपाल भारत मैत्रीपूर्ण फुटबल खेलमा नेपालले भारतलाई 5 विकेटले पराजित गर्यो। खेलमा हजारौँ अन्धा दर्शकहरूको उपस्थिति थियो। अब हाम्रो 5 विकास क्षेत्रका मौसम विवरण। आज सामान्यतया कस्तो दिन हुन्छ मलाई पनि थाहा छैन। अब पाँच विकास क्षेत्रको मौसम विवरण सुन्नुहोस्। धनकुटाको विवरण, मौसम विवरण आइपुगेको छैन, त्यसैले बताउनै सकिन्न। पोखराको मौसम विवरण चाहिँ भनेर साध्य नै छैन। काठमाडौँको मौसम चाहिँ मौसम नाप्ने यन्त्र नै बिग्रेको भएर थाहै भएन। धनगढीको मौसम चाहिँ ठिकै होला। महेन्द्रनगरको मौसम आज मलाई भन्न नै मन छैन। हाम्रो यो समाचार चाहिँ अन्तमा यो समाचार विश्वको जुनसुकै कुनाबाट पनि हेर्न र सक्नुहुनेछ। यसको लागि www welcome to thank you bye bye login गरी खोल्नुहुनेछ। कृपया बत्ती मारिदिनु होला।